तपाईँले यो मेरो पछाडि देखिरहनु भएको जुन टावर छ, यो दमक भ्यु टावर हो। यसलाई अहिले दमक व्यापारिक कम्प्लेक्स पनि भनिरहेको छन्। यो 18 तल्लाको छ अनि यो कति अमाउन्टमा बनेको भन्ने कुरा तपाईँलाई मैले बताउनको लागि मैले यो स्क्रिनमा त्यसको नम्बर लेख्नुपर्छ। तपाईँ यसमा 0 काउन्ट गर्नु होला। 1 अर्ब 63 करोड 54 लाख रुपियाँको लागतमा बनेको हो। तर यसको अवस्था के छ अहिले त्यो तपाईँलाई यो भिडियोमा देखाउनेछौँ। यो चाहिँ पहिले त यो कस्तो ठाउँ हो यो पहिले, यो बन्नुभन्दा अगाडि?
यो त अनि पुरै पानी जम्ने ठाउँ छ नि यहाँ त। हाम्रो गाउँ अलिकति डाँडो छ होइन, अहिले झन्डै झन्डै कति भने 5 फुट होइन, 5 भन्दा त बढी नै छ अझै पनि गहिरो। तर पहिले त यो 7-8 फुटै गहिरो थियो नि त।
यहाँनिर ए त्यसमा भरेर अनि बना।
पानी खोलो ऊ त्यहाँबाट यसो आएर यो भ्युटारको यो होइन उता ब्याक साइडमा छ पहिले यहाँनिर निकाल्थ्यो।
ए
अहिले उता गाउँलाई पारेर छेकेर उता ल्याएको छ।
ए ए तर तपाईँहरूको लागि त राम्रो भयो नि त यो ठाउँमा बनेर त होइन?
हामी के भने अहिले यहाँ बसेका छौँ, भोलि उडाइदिनु पनि सक्छ चलो भनेदेखि
त्यो पनि गाह्रो हो होइन नि।
गाह्रै हो।
यता जग्गा हुनेलाई त राम्रो भयो।
जग्गा हुनेलाई चाहिँ अब चलो भने चाहिँ राम्रै भयो।
अहिले पनि बढिसक्यो होइन र जग्गाको दाम त
5 लाख रुपियाँ धुर भन्थ्यो नि त यहाँ मुखको।
यहाँनिर? अनि पहिले
पहिले त 1,30,000 थियो नि कट्ठाको,
कट्ठाको 1,30,000, अहिले धुरमा 5 लाख रुपियाँ पुगिसक्यो।
5 लाख पुग्यो।
ओहो, रमाइलो रहेछ त्यसो जग्गा हुनेहरूलाई त।
अनि अलिक पछि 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 भन्दा भन्दा यो योजना आउने कुरा रहेछ। अनि ऊ त्यो पोल गाडेको छ नि 2 बिघा 15 कट्ठा 2,65,000 कट्ठाले किने।
यता यहाँनिर ए यो त दानमा दिएको जग्गा हो नि त होइन?
4-5जना छन् जग्गा किन्नु, 14 बिघा किनेको होला नि, 3 बिघा दिएँ, 11 बिघा राखेँ।
ए
अनि पछि 3 बिघामा यो सानो हुन्छ, एरिया पुग्दैन भनेर भन्दै थियो ओलीजीले। अनि पछि फेरि 2 बिघा थपिदिएँ, 5 बिघा।
अहिले कति बिघामा हो यो? यो यति देखेको जति 5 बिघा हो कि अझै छ?
यो होइन, यो कम्पाउन्ड सबै वरिपरि 5 बिघा छ।
5 बिघा छ। ए ए ए यहाँ त हेर्न मान्छेहरू आइरहेछन् दिउँसो।
आउँदैछन् आउँदैछन्। पहिलेपल्ट त धेरै नै आउँथ्यो, अहिले चाहिँ अलिक कम आउनु थाल्यो।
यो पसलहरू त्यही भएर राखेको होला होइन?
मेरै हो त त्यो, यो पल्लो
ए कुन चाहिँ? ए के गर्नुहुन्छ त्यसमा?
चटपटे पानीपुरी त्यस्तै चुरोट भोला 11 बजे।
कति बजे खुल्छ? आम्दानी चाहिँ जे होस् भइरहेछ, बाटो भयो कि के छ
छैन त्यस्तो खासै आम्दानी, पहिले पहिले चाहिँ भएको थियो, अहिले छैन। मान्छे 100 150 त आउनु धेरै आए दिनमा, नभए त अनि शनिबार शनिबार त 800 900 आउँथे, शुक्रबार शनिबार पहिले पहिले।
दिनमा? ए पहिले पहिले भनेपछि त्यतिखेरको कमाइ पनि राम्रो थियो।
अब राम्रो थियो, अब अहिले चाहिँ छैन।
ए यहाँ आउने मान्छेहरू चाहिँ के फोटो खिच्न आउने?
फोटो खिच्ने, टिकटक बनाउने त्यस्तै हो।
हामी यो भ्यू टावरमा पुग्दाखेरि बिहानको करिब 8 बजेको थियो, तर 10 नबजिकन भ्यू टावरभित्र पस्न नपाइने रहेछ। त्यही भएर हामीले त्योभन्दा अगाडि यो भ्यू टावरको ठ्याक्कै पछाडि भएका बस्तीमा गएर कुराकानी गर्ने निर्णय गऱ्यौँ। यो चाहिँ म अहिले पछाडिपट्टि छु भ्यू टावरको। यो बाटोभन्दा यतापट्टिको चाहिँ यो चाहिँ सुकुम्बासी बस्ती हो, अनि यतापट्टि चाहिँ नम्बरी जग्गा रहेछ, ऐलानी र नम्बरी भन्छ यसलाई। के छ आमा खबर? घरै यही हो तपाईँको?
हजुर,
ए यो आमा बाटोभन्दा उतापट्टि चाहिँ सुकुम्बासी बस्ती हो
यो सुकुम्बासी पनि बसेको होइन, हामी नै हो बसेको भनौँ न।
होइन? बाटोभन्दा उतापट्टि चाहिँ ऐलानी जग्गा हो, यतापट्टि चाहिँ
यता त लम्बारी
यता नम्बरी जग्गा हो। ए
बसौँ है, अब बसौँ।
हुन्छ। आमा यहाँ त टावर बनेछ त, भ्यू टावर
बनिएको छ, बनिएको छ।
है? ए कस्तो कस्तो लागेको छ यो देखेर?
खै अलिअलि देखिन्छ, अब त्यहाँ पुगेको छैन।
ए जान पाउनु भएको छैन?
सके त जानु नि,
कति
नसके के जानु।
वर्ष पुग्नुभयो?
म 93 भएँ होला।
93, 90 र 3। कति सालको तपाईँ?
90 सालको मान्छे हो, कति भयो?
ए भनेपछि त कतिवटा भुइँचालो खाइसक्नु भएको रहेछ।
त्यही जन्मेकै वर्षका भैँचालाल हिर्काएको यहाँ छ
खत अझै छ। ए अनि त्यसपछि 45 46को त स्पष्ट याद होला, हिजो अस्तिको पनि याद होला, 72को पनि।
होला, तर बिर्सिँदो रहेछ।
बिर्सिँदो रहेछ समयसँगै।
सबै सम्झ्यो, त्यो सम्झेको कुरा एकछिनमा कता गयो।
है उमेर हो
सबै कुरा यहाँ ज्ञान त होला नि।
छ। पहिलेदेखि नै यही ठाउँ बस्नुभएको आमा?
हामी पाहाडदेखि आएर ढुकुर पानी बस्यौँ, अनि त्यही सालमा यहाँ झरेको।
तपाईँ हामीले भिडियो खिच्दै कुरा गर्दा त फरक पर्दैन नि आमालाई?
हजुर
भिडियो पनि क्यामेरा खिच्दै कुरा गर्दा फरक पर्दैन नि?
पर्दैन, बाटादेखि यता महाजनको ढिकुटी छ नि, त्यहाँदेखि मुनितिर बसेको, रिजालहरूको ढिकुटीदेखि मुनितिर बसेको।
हजुर। ए कति सालमा झर्नु भएको?
हामीहरू 20 सालमा झरेको पाहाडदेखि।
20 सालमा। ए निकै भइसकेछ त यहाँ। मेरो उमेरभन्दा 2 गुणा त तपाईँ यहाँ आएरै बसिसक्नु भएछ।
मेरो माइलो छोरो 19 साले, जेठो 13 साले, अब छैनन् ती त खसी गए। दुई भाइ त दुईवटा दोडा छन्, साइलो र कान्छो।
4 भाइ छोरा अनि छोरीहरू?
छोरी 3 बहिनी, एउटी खसी, एउटी काठमाडौँ छ कान्छी 30 साले नि चाहिँ, जेठी 10 साले नि कता गई गई।
छोरी 3 बहिनी।
यी कान्छा छोराकी छोरी ठुली चाहिँ।
पहिले पहिले आउँदाखेरि पनि त फरक थियो नि त यहाँ त होइन?
यो त जङ्गलमा मुलुक थियो,
अनि जङ्गलमा आएर कसरी बस्नुभयो त्यतिखेर?
यता फाटिलो थियो, अब यता चाहिँ बाली लाउँथ्यो होइन। ऊ चाहिँ आगो फुको, राति नै ख्याक्री आउँथ्यो, स्याल आउँथ्यो, आगामा चाहिँ आउँदैन थियो।
हातीले
हात्ती त थिएन हौ नानी पहिला, अहिले त आउँछ पो।
अहिले है? पहिले चाहिँ आउँदैन थियो त्यसरी?
आउँदैन, थाहा पाइनँ मैले। उता उता त्यो कत्लेतिर चाहिँ हुन्थ्यो। हामी के खोज्न गएका हौँ, जाँदा त सुतेको थियो खोज भाग्यौँ।
ज्यान त सबैलाई माया हो नि त होइन?
ज्यानको जति माया कसको हुन्छ।
अहिले चाहिँ हात्ती आएर दुःख दिइरहेछ।
अहिले कहिलेकाहीँ आउँछ र दोकानहरू फुटाइदिन्छ
आमा धेरै धेरै उमेरसम्म बाँच्दाखेरि चाहिँ के के देखिँदो रहेछ?
सबै। अब रमिता आँखा देखुन्जेल रमिता हेरियो हेरियो, यो सबै आउँछन् जान्छन् बोलाउँछन् हो, राम्रै पनि हो। छिटो उमेरमा मर्नेले के देख्यो र? त्यो मेरो जेठी बुहारी हो।
ए तपाईँ चाहिँ बुहारी उहाँको?
आइज यहाँ ए मेसुरी पनाती पनाती जान्छन् तेरो
कति मजाले हाँसेको हौ।
कान्छा जेठा छोराका कान्छा छोराकी छोरी
आमाको के नाम हो?
मेरो भद्रमाया हो। नारायणको चाहिँ अहिले चन्द्रगढीमा लेखिदिएर छन् मनमाया
चन्द्रगढीमा चाहिँ किन लेखेको?
नागरिकता बनाउँदा।
नागरिकता चन्द्रगढीमा बन्यो हो? झापा? ए झापा। पहिले तपाईँहरूको त यहाँको त सदरमुकाम नै उतै हो नि त पहिले होइन? अहिले पनि त्यहीँ हो?
उहीँ जानुपर्छ हामी त, पुग्नु पऱ्यो भने चन्द्रगढी नै, तर अचेल त पर्दैन, ए दमकमा बनाइदिन्छ।
ए चन्द्रगढी जानु पर्यो। ए अनि तपाईँ त अनि नारायणको नाम पनि सम्झिरहनु भएको रहेछ त।
अब आमाहरूले भनेको थियो, त्यो त बिर्सिनु भएन नि।
भएन।
छोराछोरीको जन्म वर्ष।
अब सोध्यो भने के भन्नु, तँ लाठी होस् भनिहाल्लान्। अब पढ्ने थिएन हाम्रो पालामा।
तर होइन, तपाईँको कान पनि तेज रहेछ अहिलेसम्म, आँखा पनि मजाले नै देखिरहनु भएको छ जस्तो छ।
आँखा मधुरा छन्,
मधुरा छन्। यो टावर देख्नुहुन्छ अगाडिको?
मधुरो नि ऊ के जाति बाधा लागे जस्तो देख्छु।
मधुरा।
आइज लु लु आइज
लडियाला है बहिनी, लडियाला है
कति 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 उमेर हो?
समाचारले है। अस्ति फागुन वर्षेकी भए माया गर नि यहाँ।
हजुर,
आँखा झिम्काइदेऊ न, आँखा झिम्काइदेऊ।
दिदीले भने त।
बहिनी।
तपाईँको चाहिँ कता हो घर? ए यतापट्टि हो? ए तपाईँहरूको चाहिँ उता, यो यतापट्टि चाहिँ सुकुम्बासी बस्ती हो,
यता सुकुम्बासी उता बाटो मुनि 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 यता।
यता चाहिँ नम्बरी। अब के भनेको छ यो टावर बने पछाडि यो के गर्ने भनेको छ?
खै अब यो टावर खै हामीलाई त के बित्थामा के न के जग्गा दिन पनि सबै लगिहाल्यो होइन।
है जग्गा पनि लग्यो?
अनि अब यी थुप्रो लग्यो
ए
नि, गएर हेर्नुहोस् न, छैन नि, केही छैन।
कहाँनिर हिँड्नु त हेर्नुहुन्छ, हेर्नु मिल्छ?
जाउँ न हामीले त, हामीलाई त्यो टावरले केही न केही बित्था केही न केही नै बहिनी, अलि टाढा छ।
अनि मान्छेहरू त खुसी छन् होइन र टावर बनेकोमा?
ए हामी त के खुसी छैनौँ हौ यहाँ।
यो तपाईँको घर
घर यही हो
कति भयो बस्नुभएको तपाईँहरू यहाँ?
हामी बसेको। माथि आमाले भन्नुभयो नि,
हजुर, 20 सालमा भन्नुभयो उहाँहरूले।
यो उ त्यो पारिपट्टि उ त्यो हरियो छ नि उयो हो, त्यहाँ थियो कि अहिले ऊ त्यो पारको त्यो टावर ऊ त्यो पारिपट्टि उयो अलिकति होचो होचो त्यो बनाएको छ नि हो, त्यहाँ त्यो खोला यहाँ ल्याइदिएको छ नि।
हजुर हजुर, हो त्यो तलको।
अब खोला चाहिँ यहाँ ल्याइदिएको छ।
ए खोलालाई बगाएर यहाँ ल्याएको हो?
खोला त्यहाँ थियो, खोला चाहिँ यहाँ ल्याइदिएको छ नि।
हजुर
यही हो, ऊ यहाँभित्र यहाँ ल्याइदिएको छ होइन।
ए यहाँनिर। ए अँ अँ
अनि हाम्रो जग्गा चाहिँ वहाँ थियो।
अँ
अब हेर्नु न अहिले छैन।
ए तपाईँहरू कहाँसम्म थियो यो?
यो हामी दुई घरको छौँ,
हजुर।
पल्लो घरको चाहिँ भन्नु पर परैसम्म थियौँ, सानो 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 सानो।
अँ ए अनि यो त अरूले नै यो त दान दिएको जग्गा भनेको होइन त?
खै हौ
तपाईँहरूले दान दिनुभएको होइन?
होइन नि, होइन नि, यहाँ त कस्तो भएको छ नि हौ, हामीलाई त कति रुवाएको छ नि हौ।
अनि है
हेर्नु न हौ, त्यो भन्दैछ ऊ पारिपट्टि त्यो ऊ त्यो रुखको फेदमा थियो, ऊ त्यो पोलको फेदमा हरियो त्यहाँ।
अहिले के भन्छन् तपाईँले कुरा गर्नुभएको छ?
केही हामी त त्यस्तो कुरा पनि गरेको छैनौँ कि उनीहरूसँग चाहिँ।
अँ
अब थिएनन् केटाहरू पनि होइन, छोराहरू पनि देश परदेश थियो, अनि त्यस्तै थियो नि हौ।
हजुर अँ अँ
अब हामी माथि थियौँ घरमा। अनि हाम्रो अब यो गाउँ समाज कोही पनि मिलिँदैनन् के, त्यस्तो भयो। अनि नमिलेपछि अब उनीहरूकै भइगयो नि।
ए कति घर छन् यहाँ सुकुम्बासी बस्ती चाहिँ?
थुप्रै छौँ, एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर, छ घर, सात आठ घर होला हौ।
8 घर जस्तो यहाँनिर छ। सबैको घरको जग्गा कटेको छ।
सबैको भन्नाले यो पुच्छर घर चाहिँ होइन,
ए तपाईँहरू यहाँ चाहिँ घर बनाएर बस्नुभएको चाहिँ कति भयो?
यहाँ बनाएर बसेको
हजुर,
त भयो हौ, थुप्रै भयो।
तपाईँलाई याद भएको चाहिँ यति वर्ष भयो भनेर बसेको जस्तो?
अब आमाहरूले नि अब त्यति भन्नुभयो होइन।
आमाले त 20 सालमा आएर बसेको भन्नुभयो, तर यही ठाउँमा चाहिँ भनेको मैले यहीँनिर चाहिँ घर।
यहीँ बसेको यहीँ नै हो हाम्रो, यही नै हो।
ए सुरुमै यहीं हो तपाईँको? ए ए
थुप्रो हाम्रो यहाँ त्यो बाँसघारी होइन, कति थियो नि जग्गाहरू। हामी सुरुमा यही नै हो बसेको ठाउँ, यही नै हो।
ए
अन्त कहीँ गएको छैन।
अनि तपाईँहरूको यो जग्गालाई धेरै लामो समय बसेकोले गर्दाखेरि चाहिँ यसलाई नम्बरी बनाउने ओर्ने भन्ने कुराहरू गरेको छ कि छैन?
बनाउने बनाउने भन्छ होइन, खै त हामी कहिले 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 बनाउँदैनन् है, बनाउने त भन्छ कहिले।
हजुर।
त्यही त के हो के हो, छक्क पर्नु। हामीलाई त्यो यो टावरले हामीलाई के न के, जाडोमा जाडो शीतल, गर्मीमा गर्मी, त्यस्तो छ, के गर्नु।
कस्तो भएको रहेछ अहिले?
धन्यवाद। हुन्छ, पानी।
कस्तो गर्मी छ है साह्रै आज त झन् उखुमै भएको छ अघिदेखि नै।
तपाईँहरूको अनि जस्तो यहाँनिर तपाईँलाई बनाउने बेलामा तपाईँहरूसँग कुरा गरेको थियो कि थिएन? बनाउँदैछौँ।
त्यो होइन, त्यस्तो चाहिँ अब यहाँ भ्यू टावर बनिँदैछ, अब हामी यसरी भ्यु टावर बनाउँछौँ भन्ने हल्ला चाहिँ भयो, तर कतिले दिन त खोजेको थिएन। ए यसो गरौँ त्यसो गरौँ भनेर सल्लाह त भएको थियो, तर अब उनीहरूले नि जित्यो कि, अनि जितिहाल्यो। अब के गर्नु र, अनि बनाउन थाली त हाले,
अनि हेर्नु न, अब यो यहाँ छ नि, यहाँ बाटो ल्याउने भनेको छन् अझै।
कहाँबाट?
अझै बाटो ल्याउने अरे,
यो भ्यू के लागि यताबाट बाटो ल्याउनु भने चाहिँ हाम्रो जग्गा यति छ, यति पनि बाटो ल्याउने कहाँ जानु बस्नु, सब बाटो ल्याइदिने
अनि अझै बाटो ल्याउने भएर
कहाँबाट बाटो खोल्ने?
यो यही यी नापेर यी
यहीँबाट हेर्नु न अब यति छ होइन, अब फेरि बाटो आउने अरे नि त्यताबाट।
हजुर,
अब हामी यहीँबाटै बाटो आउने अरे यस्तै उयो।
कहाँ यहाँबाट बाटो आउने?
अब यहाँदेखि होइन अब
त्यो चाहिँ कसले भनेको?
मान्छेहरूले एकचोटि त नापेर पनि गएको।
त्यसै भयो, नापीहरू पनि गएको छन्। पहिले त यहाँसम्म नापेको छ नि, यहाँसम्म नापेको छ, यहाँ छन् ऊ यहाँ यो रुखको फेदमा किला, एउटा सानो किला पनि थियो, अब खै छ कि छैन हौ अहिले त।
देखाउनु आउनु त, हेर्नुहुन्छ। ए यहाँ तपाईँको
अब यहाँसम्म नापेको छ, यो डिल सबै नापेको छ, यहाँसम्म नापेको छ। यहाँ सानो छत पनि थियो हौ, अहिले उतै भयो होला हौ छत त।
ए भनेको तपाईँहरूको पहिले यहाँसम्म थियो जग्गा।
पुरै हो नि। अब हेर्नुहोस् न, ऊ त्यो भन्दैछ त, ऊ त्यो हरियो पोलनेरी हो, त्यहाँसम्मको जग्गा थियो। अब हेर्नु न, अब केही छैन हेर्नु यहाँ, अब अझै बाटो आउँदैछ, अनि कहाँ बस्नु हामी? अब अगाडि पनि बढ्छ अरे, अगाडि पनि बाटो होइन, अनि पछाडि पनि बाटो आउँदा त हाम्रो त अब छैन त बस्ने ठाउँ नै। म त हामी त देख्दैनौँ त छक्कै हजुर,
कतिजना परिवार बस्नुहुन्छ यहाँ तपाईँहरू? कति कति परिवार बस्नुहुन्छ यहाँ?
अहिले घरमा चाहिँ अहिले 5जना मात्रै छौँ,
हजुर, 5जना हुन्छ।
5जना छौँ अहिले चाहिँ।
तपाईँहरूलाई यहाँबाट अर्को ठाउँमा सार्ने वा जग्गा दिने वा केही गर्ने भन्ने कुरा भएको छ कि छैन?
त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन। अब फेरि बाटो बढाउने कुरा चाहिँ हुँदैछ, हुँदैछ।
हुँदैछ। ए
तर हामी अब अगाडि पनि बाटो होइन, पछाडि पनि बाटो आउँदा त अनि घर मात्रै भयो हो, अनि कहाँ गइ बस्नु? यस्तो छ हौ, के हो के हो यो भ्युटारले पनि के गर्नु खोजेको खोजेको हो हामीलाई त।
यो भ्यू टावरमा चाहिँ चलेको त छैन त, निकै भयो नि त होइन बनेको त?
बनेको अब भयो निकै, तर केही अब छैन। ऊ हेर्नु न हौ, अझै पुसिरहेको छ, कति राम्रो बनिरहेको छ हो। अब यहाँदेखि उता चाहिँ अब केही खै केही गर्छन् कि भन्ने आफ्नो मनमा चाहिँ
यो भ्यू टावर बनेर अब तपाईँको ठाउँहरू विकास हुन्छ भन्ने कुरा चाहिँ छ कि छैन त?
खै हो। त्यस्तो त के विकास होला र, के होला र जस्तो लाग्छ कि हामीलाई चाहिँ। हामीलाई यो भ्यु टावर बनेर के भएको छ र? केही आफ्नो जग्गा भन्दैछु ती बस्ने ठाउँ छैन सबै। अब अगाडि नै बाटो, अब फेरि हेर्नु नि यत्रो ठाउँ दिउँ र पनि अझै बाटो आउने अरे। अनि भनेपछि त हामी त उठ्ने बेला भयो नि। अनि अब उठायो भने त उनीहरूले कहीँ लगेर राखिदिए त ठिकै राम्रै हुन्थ्यो।
जस्तै यो बनाउन सुरु गरेको झन्डै तपाईँलाई 5-7 वर्ष 10 वर्ष हुन आँटिसकेको कुरा सुरा भएको सबै कुरा गरेको होइन, यो बिचमा तपाईँहरूसँग नगरपालिका वा स्थानीय सरकार वा कोही पनि अरू माथिबाट वा भ्यू टावर बनाउने टिम कसैले पनि बसेर कुराकानी गरेको छ कि छैन?
भयो भयो त्यस्तो छैन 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 छैन।
छैन।
अब भ्यु टावर आउँछ अरे आउँछ अरे भन्यो, अब हामी त यता होइन होला हौ, त्यो पर त्यो सुकुम के अरे त्यो नर्सरी घारीतिर चाहिँ होला भन्यो। भरे त के को उहाँको खोला यहाँ ल्याइदियो हो। अनि अब उहाँको खोला यहाँ ल्याइदिएपछि त अनि आमाम यहाँ त रुख लडाएर कति थिए रुखहरू यहाँ हाम्रो जग्गामै, त्यहाँसम्मको जग्गा यत्रो यहाँसम्म अब हेर्नु नि यत्रो त दिउँ नि होइन, अब फेरि यहाँसम्म पनि बाटो आउने अरे, अब फेरि आउने अरे।
अब भन्नेले त फेरि भन्ला नि त, यो त सरकारी जग्गा हो, यो त सुकुम्बासीहरू बसेका हुन् भनेर भन्ला नि त
त्यसो चाहिँ अब भनिरहेको छ नि।
है।
अब हामी सुकुम्बासी ठाउँ हो होइन, अब हामी अहिले नै माटोमा बसेको छौँ। अनि अब त्यतिर पनि अब सरकारले अब त्यस्तो अब हेर्नु न थिचोमिचो नै भएको जस्तै भयो नि त। अनि अब हाम्रो माटै छैन, अब यति नै हो, अब यतिमा बसिरहेको छौँ। निकै थियो नि हाम्रो कति राम्रो थियो, रुखपातहरू कति राम्रो थियो। अब यसरी घ्याप्पै अब यहाँसम्म आएर उनीहरूले अब त्यसो गरिसकेपछि ठाउँ ठाउँमा हेर्नुहोस् न, हामीले देखेको छौँ यो केपी ओलीलाई कति कति ढुङ्गा मुढा गरेर के अरे दिएको छैन। हामी त अब छोडिदिउँ नि हौ, छोडिदिउँ नि। अब कसैले पनि अब एकमुख लायो भए त
सरकारले त राम्रैको लागि त गरेको होला नि, नत्र आफ्नो जनतालाई त किन दुःख दिनु र?
खोइ हौ त्यो त हामी केही पनि बुझ्यौँ हौ अझै पनि।
तपाईँहरू चाहिँ के गरी खानुहुन्छ?
अब हाम्रो त अब भन्दैछु नि जग्गा जमिन केही छैन, छोराहरू देश परदेश गएको छ होइन। अब पहिले पनि यो जग्गा आउँदाखेरि भ्युटार आउनु आँट्दाखेरि छोरो दुइटै बाहिरै थियो, अनि हामी पनि बोल्न सक्यौँ त्यतिखेर। अब सबैले छोडिदिएपछि त छोडिदिनु पऱ्यो नि। अनि अब छोडिदिउँ, चुप लाग्यौँ। पछि छोराहरू आएर अनि आमा एक दुई कुरा बोलेको भए त हुन्थ्यो होला नि पनि भने होइन। अब हामीले मात्रै बोलेर भएन नि त, एउटा घरले मात्रै बोलेर भएन नि त। अनि अब सबै मिल्लेन त्यतिखेर, अब उनीहरूले जितिहाले। अनि अब अहिले पनि अब हेर्नु नि, अब छोराहरू अब यसो काठ मिस्त्री काम गर्छ, त्यसैबाट हामी भात खाँदैछौँ।
त्यही त।
फेरि जानु आँटिरहेछ भरे भोलि कतार फेरि जानु आँटिरहेछ।
कुन कुन देशबाट? एक
छैन अब यहाँ काम केही छैन। अब यहाँ भ्युटारमा त अब काम त छ नि, खै हामीलाई लगाइदिँदैन रहेछ।
ए, तपाईँले काम पाउनु भएको छैन?
यो मिस्त्री काम गर्नेहरूले पनि हाम्रो यता नजिकको मलाई त लाउँदैन रहेछ नि, खै किन हो किन नि।
किन?
फेरि कुनै कुनै त गरे, कसै कसैलाई त गरे, कसै कसैलाई त गरे।
कसो कसरी गरे?
हाम्रो अब ठुलो छोरो पनि परदेशमै छ होइन। अनि भाइलाई ऐ भाइ आउनु पर्यो हौ, नजिकै काम भेटाइन्छ कि भेटाइँदैन, भ्युटारमा अब भ्युटार खुलेछ आउनु पर्यो हौ भाइ, म आउँछु त्यतै यसो सल्लाह गर्न हौ भनेर भने मैले चाहिँ भेटेको छुइनँ दादा भन्यो उसले पनि। अनि अब उतै छ, विदेशमै छ, ए काम पनि नपाइँदो रहेछ के आउनु हौ भनेर विदेशमै छ। अनि फेरि अहिले दादा म पनि हिँड्न आँटिरहेछु, ठिक्क परिरहेछ हिँड्नलाई।
दुइटै छोरा बाहिर,
एउटा चाहिँ बाहिर छ, एउटा चाहिँ घरमा जानु आँटेको छ कान्छो छोरो, हिँड्नु आँटेको छ।
अर्को पनि बाहिर जान आँटेको।
अब आज ठिकठाक हुँदैछ, भोलि पर्सि निकर्सीतिर जान्छ होला हौ।
ए, आइ नै सकेछ त तिमी।
आइ नै सकेको छ।
हाम्रो सानो नानीको बाबा।
उसको बाबा हिँड्नु आँटेर छ। अनि काम पाइँदैन यहाँ बसेर पनि केही न केही नै।
तर प्रधानमन्त्री ओली भने यो टावर बन्नु वा यो बिल्डिङ बन्नु नै आफ्नो एकदमै ठुलो उपलब्धि जसरी कुरा गर्छन्
यही व्यापारिक कम्प्लेक्स हो। दमक भन्ने बित्तिकै यो भवन देखाइन्छ, यो भवनबाटै दमक चिनिन्छ, यही भवनबाट झापा चिनिन्छ। त्यस खालको यो झापाको परिचय हो, यो दमकको परिचय हो।
र जसले यसको विरोध गरिरहेका छन् उनीहरूले कुरा नबुझेको भनेर भन्छन्।
यो टावर कोही टेलिभिजनहरू खिच्न गए, कोही के गर्न गए, कोही छिमेकी सुकुम्बासीलाई यो यत्रो घर ठुलो बनेको अलिक परका सुकुम्बासीलाई यत्रो घर बन्या छ यहाँ बस्न पाउनुभयो तपाईँले भनेर सोधेको छ। टावर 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 कसैको निम्ति त्यो व्यवसाय नै जस्तो भयो, त्यसको विरोध गर्ने कुरा।
तर जे सत्य हो त्यो सत्य हो, त्यसलाई लुकाउन सकिँदैन। अब त अचेल मानिसहरूको हात हातमा मोबाइल क्यामेरा र इन्टरनेट छ, जसले गर्दाखेरि जहाँ जे भए पनि त्यो क्षणभरमै सबैले थाहा पाउन सक्छन्। र जब मैले इन्टरनेटकै कुरा गरिरहेको छु त्यतिखेर मैले कुरा गर्नुपर्ने हुन्छ आजको यो भिडियोको स्पोन्सर भायानेटको। यदि तपाईँको इन्टरनेट सब्सक्रिप्सन सकिन लागेको छ वा नयाँ इन्टरनेट जडान गर्ने सोचिरहनु भएको छ भने तपाईँको लागि भायानेट राम्रो अप्सन हुनसक्छ। अझ यसले साम्बा स्पिड इन्टरनेट प्याक ल्याएको छ। साम्बा जसले आफ्नो क्षमताले नेपाली फुटबललाई नयाँ उचाइमा पुर्याइन्। तिनै साम्बाको समर्पण, दृढता र उत्कृष्टताप्रतिको सम्मानमा भायानेटले ल्याएको यो नयाँ प्याकमा तपाईँ आवश्यकता अनुसार 300 एमबिपिएससम्मको इन्टरनेट छानेर लिन सक्नुहुन्छ। जस्तो यसो घरमा सामान्य इन्टरनेट चलाउन, च्याट वा भिडियो कलमा मात्र कुरा गर्ने हो भने धेरै स्पिड चाहिँदैन, 100 एमबिपिएस लिए हुन्छ, जसको एक वर्षको मात्र 8,500 रुपियाँ पर्छ। यस्तै अलि बढी 200 एमबिपिएसको 11,200 रुपियाँ पर्छ र झन् बढी 300 एमबिपिएसको 13,800 रुपियाँ मात्र पर्छ। अनि एक वर्षको इन्टरनेट लिँदा अर्को एक महिनाको इन्टरनेट त फ्रीमा नै पाइन्छ। अनि तपाईँले इन्टरनेट सँगसँगै 200 भन्दा बढी च्यानलहरू भएको भाया टिभी पनि लिन सक्नुहुन्छ। तर एउटा दुःखको खबर पनि छ, साम्बा प्याक अफर सकिने लागेको छ। त्यसैले डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर वा नम्बरमा फोन गरेर समय हुँदै यसको फाइदा उठाउनुहोस्।
अनि कहिले उठाउँछ भन्छ, कहिले रिङ रोड ल्याउँछ भन्छ उताबाट पनि होइन।
कहिले उठाउँछ पनि भन्छ।
अनि हामी त फिलबुकमा नाम छ नि त, दर्ता छ नि त, फिलबुकमा नाम छ।
फिलबुक भनेको के?
त्यो एउटा सुकुम्बासीको डाटा जस्तो हुँदो रहेछ नि, त्यो चाहिँ प्रमाणपत्र जस्तो अब यो हाम्रो धनी पूर्जा दिनेको साटो त्यो चाहिँ रहेछ नि त मेन त।
त्यो छ या तपाईँसँग छ?
मसँग छैन, उहाँ चन्द्रगढीमा छ सबैको चन्द्र।
चन्द्र। ए ए।
यहाँ चुलो रहेछ यार, सोलर चुलो। यो सोलरहरू चाहिँ यहाँनिर भुटानी शरणार्थीहरूको गिफ्ट हो। भुटानी शरणार्थीहरू जब नेपालमा आएका थिए त्यतिखेर यहाँ नजिकै भुटानी शरणार्थी क्याम्प थियो बेलटाङ्गीमा, र जब त्यहाँबाट तेस्रो मुलुकमा उनीहरूलाई पठाइयो अनि त्यस पछाडि चाहिँ त्यहाँ भएका भुटानी शरणार्थीहरूले चाहिँ यो यहाँका स्थानीयहरूलाई चाहिँ बेचेर गएको, कसैलाई उपहारको रूपमा दिएर गएको रहेछन्। र यो अझै पनि कतिले चाहिँ प्रयोग गरिरहेका छन् अनि कतिले चाहिँ अझै पनि प्रयोग नगरिकन यसलाई थन्काएर त्यतिकै राखेका छन्। आमा टावर हेर्न जानुभयो? यहाँको भ्यू टावर हेर्न जानुभयो?
हेर गएर म त जसबाट पल्टाउने धेरै भइसक्यो। उति त हो नि मेरो घर, एक्लै पनि जान्छु, घोडा पनि छ हाम्रो, छ त घरमै घोडा, घोडामा चढेको पनि फोटो खिच्छ।
ए हो, घरमै घोडा छ? कुन घर हो तपाईँको?
ऊ त्यहाँ घोडा छ त, घोडा छ अलि पछि आँपाको जोडी छ
अहिले घरमै छ घोडा? ऊ त्यो रातो घरको रातो भएको? ए ल म अहिले आउँछु आमा हेर्न घोडा।
हो, त्यहाँ घोडा पनि छ कि त्यो घोडामा चढेर फोटो पनि खिच्दैछन्, मलाई नि खिचेको भाइले,
ए कति पैसा दिन्छन्?
खोइ कति लिन्छ लिन्छ, खिचाउँदैछ।
ए
मुरलो कार्की है मेरो भाइ चाहिँ, अँ घर चाहिँ निरोला, कार्कीकी छोरी म, कार्कीकी छोरी, नानी कार्की, मामाली चाहिँ ए भाइ नै रहेछ नि त नानी,
ए तपाईँको भाइ चाहिँ मुडलो कार्की? कार्कीको छोरी, म कार्की, मामाली चौलागाई हो नि। भाइ होइन नि, नाति भन्नु पर्यो नि।
नाति भदाहरूलाई नि भाइ नै भन्छन्, भदाहरूलाई नि भाइ, फुपूलाई नि दिदी नै भन्छन्।
हो
अब
कहाँ पहाड तपाईँको कहाँ हो?
पहाडमाथि इलाम हो हाम्रो जिल्ला चाहिँ, तर डाँडाकुँडा रविबाट आएका यहाँ यहीँ बसेँ, उति बसेँ 20-22 वर्षै भइसक्यो होला भयो।
ए बसाइ कति सालमा आउनुभएको है?
छ नि थुप्रो भाइहरू, दुई भाइका 20-25 भाइ छन् होला, भाइ खाँदै अनि नाति।
के आमाको नाम के? तपाईँको नाम के?
कसको?
तपाईँको
रनता कार्की, रनता रनता निरोला भन्दा नि भयो, कार्की भन्दा नि भयो।
के कार्की? रञ्जता कार्की। ए ल आमा, ल हुन्छ, ल ल हुन्छ, ल ल धन्यवाद।
ल नानी रनता नाउँ।
यसो कुरा हेर्दै मान्छेसँग कुरा गर्दै हिँड्यो क्या हामी चाहिँ।
ए त्यो भ्यू टावर त बनाउनु त बनाइयो, तर खोइ हौ त्यो चलाउनु दिँदैन कि नचलाउनु नदिएको हो कि चलाउनु नसकेको हो कि
के अहिले के पनि चलेको छैन यहाँ?
छैन।
कति भयो भनिसकेको?
यो बनिसकेको त झन् एक वर्षै हुन आँटेको नि,
एक वर्षदेखि अहिले उद्घाटन गरेकै 6 महिना हुन आँट्यो।
एक वर्ष हुन आँट्यो होला हौ। 6 महिना अस्ति कहिले भएको थियो, पुसमा कि माघमा कहिले भएको थियो।
यो हेर्न त मान्छेहरू आइरहेछन् होला होइन?
तल आइरहेछ, अब माथि चढ्नु दिँदैन।
माथि चढ्नु, तपाईँ चढ्नु भएको छ?
चढ्नु त चढेको, दुईपल्ट चढ्यो, एकपल्ट राति एकपल्ट दिउँसो।
ए
केपी ओली आउँदै चढेको, चढ्नु चाहिँ
ए ए यो के तपाईँहरू जस्तो यहाँको स्थानीय भएर त तपाईँहरूको लागि त राम्रो हो नि त यो बनेको होइन कि के हो?
हामीलाई राम्रो पनि हो नराम्रो पनि हो। अब के
नराम्रो किन?
नराम्रो त किनभने यो साह्रै चल्ला जस्तो लागेन त, नत्र भने अहिलेसम्म चलिसक्नुपर्ने हो, साँच्चै चलाउने नै हो भने। अब सरकारले चलाउनु नसकेको हो कि जनताले नदिएर चलाउनु नसकेको हो कि,
जनताले त किन नदिनु र?
जनता पनि त अब त्यही त भनिरहेको छ त, यत्रो पैसा फसायो खायो भन्छ। अब खानु त खाएको होइन, यो त विकासै हो भने त होइन, राम्रो चल्दा त विकासै हो नि त।
यसले त यो बनिसकेर यतातिर बजार विस्तार हुन्छ भन्ने आशा छ।
अलिअलि आशा चाहिँ छ, त्यति साह्रो चाहिँ छैन।
अनि तपाईँहरूको आफ्नै नेतालाई नपत्याउने त, केपी ओली त तपाईँहरूको आफ्नै ठाउँको नेता हो नि।
होइन, आफ्नै ठाउँ पनि हामीले भोट पनि दिइरहेको छ। मैले सुरुदेखि नै दिएको।
हजुर।
पहिले राजा नै मान्थ्यौँ हामी, पहिले काङ्ग्रेस आयो, काङ्ग्रेस आउँदाखेरि राजा ल्याउने ल्याउने ए राजालाई फ्याँक्ने भनेर राजा नि फ्याँके। अनि हामी कम्युनिस्टै छौँ अहिलेसम्म, भोट अहिलेसम्म दिएकै छु भनौँ न।
हजुर।
अब अहिलेको अब साल चाहिँ अब चाहिँ के हुन्छ
एमालेलाई दिइरहनु भएको छ। किन चेन्ज भयो मन?
खोइ त, अब गरेन भन्छ, गर्नु त गरिरहेको देख्छु हामीले चाहिँ होइन। यो
गर्दै गर्नु न, काम गर्दै गर्नु। म यो यहाँ लगाइदिउँ, तपाईँको सजिलो हुन्छ मलाई यो।
होइन पर्दैन यो नि हामीहरूलाई अब सरकार चाहिँ राम्रै लागेको लाग्नु चाहिँ, तर अब कोही भन्छ कहाँ पैसा लगो, कहाँ खायो, कहाँ राख्यो भन्छ होइन।
हुन्छ यो।
त्यो सत्य चाहिँ हो कि होइन? हामीलाई त, हामी त अनपढ मान्छे,
भनेपछि त्यो सुन्दा सुन्दा अब चाहिँ यो पटक
सुन्दा सुन्दा आने हो कि क्या हो, यसले पैसा खाएकै हो कि क्या हो जस्तो पनि लाग्न थाल्यो होइन।
यहाँनिर तपाईँहरूको जस्तो अब यो ठाउँमा जहाँ हुनुहुन्छ तपाईँहरू त धेरै नजिक हो नि त, यहीँ एक पाइलामा तपाईँहरूको भयो
अँ, त्यो लड्यो भने त झन्डै भेट्छ पो, त्यो टुप्पाले त भेट्छ होला हेर्नु, यहाँबाट हेर्दा त।
है। त्यो त्यति नजिकमा बनेको छ, तपाईँहरूले यहाँबाट देख्दाखेरि चाहिँ यो ठाउँमा जरुरी थियो जस्तो लाग्छ कि लाग्दैन यो कुरा?
अँ, जरुरी त जरुरी नै थियो, देश विकास गर्नु त राम्रो हो नि त भन्ने लागेको, गरेको पनि हो, गर्नु चाहिँ होइन।
थियो।
तर अब यो चल्नु नचल्नु अब उनीहरू नै जान्दछ, सरकारै जान्दछ भन्नु।
अहिले चाहिँ के भइरहेछ यसमा? मान्छेहरू के गरी हेर्न आउनेहरू नै भइरहेछ।
हेर्ने आउनेहरू आउँदैछन्, आउँदैछ, तल तल आउँछ, कोही कोही अलिक टाढा टाढा आउँदा चाहिँ ए माथि चढ्न नपाइँदैछ, बेकारमा आइएछ भन्छ, गुनासो गर्छ, फर्किन्छ।
कति पैसामा बन्यो तपाईँलाई थाहा छ?
थाहा भएन मलाई यति पैसा भन्दैछ,
थाहा छैन। दुई अर्ब
झन्डै 3 अरबै लाग्यो होला नि हौ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही आउँछन्, आउनु चाहिँ आउँछन्, 300-400।
मान्छेहरू आइरहेछ।
मान्छे आइरहन्छ गइरहन्छ आइरहन्छ गइरहन्छ। अब त्यही त अघि भने अलिक टाढा टाढाबाट आउनेले चाहिँ अलिक दुःख पनि गर्छ।
मान्छेले भन्छ हस्पिटल कलेज भए त कलेज हस्पिटल यहाँदेखि मधुमल्ला उल्लाबारीको सबैतिर हुन्थ्यो नि त, मान्छेले त्यसै भन्छ।
हो, यहाँबाट हस्पिटल जानु पऱ्यो भने दमक होइन?
यहाँ सिधै कि नोबेल, अब आम्दाहरूले पनि अब अलिक ठुलो बिमार भयो भने लिन सक्दैन, अनि उनीहरूले चाहिँ प्रायः मान्छे त्यही भन्छ।
प्रायः मान्छे कहाँ जान्छन्? विराटनगरै हो उपचार गर्न? विराटनगर, धरान। यसको ठाउँमा चाहिँ अस्पताल बनिदिएको भए हुन्थ्यो भन्ने।
हस्पिटल कलेज बरु सरकारलाई बरु अलि यो दुखीहरूलाई अलिअलि दान दिएको थियो भने अलिक हुन्थ्यो भन्ने भन्छन् सबैले।
हजुरलाई तपाईँको घर कहाँनिर?
मेरो घर चाहिँ यही हो।
यो घर हो?
हजुर हजुर, नम्बर हो।
यो चाहिँ तपाईँको नम्बरीमा पर्छ? नम्बरी पर्छ। ए, के गर्नुहुन्छ तपाईँ?
म यस्तै गाडी लाइनतिर हिँड्छु।
गाडी लाइनतिर हुनुहुन्छ। तपाईँ यो बनेकोमा खुसी हुनुहुन्छ कि न तपाईँ आफू चाहिँ?
अब हामीलाई रोजगारी दिँदैन, केही कम्पनी छ केही बनेको थियो भने त यसो रोजगारी पाउँथ्यो नि।
भनेको यहाँनिर यो बनाउने क्रममा वा यहाँनिर जुन 200-300 मजदुर लागे, काम गर्ने मान्छे लागे, त्यसमा स्थानीय मान्छेहरू छैनन्?
छैन, यताको बासिन्दाहरूलाई दिँदैन काम गर्नु।
एकजना पनि छैन? किन?
खै
तपाईँहरूसँग यो बनाउने क्रममा बसे कि बसेन उनीहरू?
यस्तो के यो गाउँको झगडा हुन्छ भनेर त्यही भएर नदिएको होला
ए, तपाईँहरूसँग बसे कि बसेन यो बनाउने क्रममा हामी यो बनाउँदैछौँ भनेर कुराकानी गर्नलाई तपाईँलाई राखेर कुराकानी गरे कि गरेनन्?
काम। गर्न चाहिँ गरेको थिएँ मैले, हुँदैन भन्न थाल्यो। अनि म ट्र्याक्टर लाइनतिर
ट्र्याक्टर कुदाउनुहुन्छ? ए
आजकल सन्चो पनि भएन, अनि त्यही भएर।
ए। र यति धेरै कुराकानी गरिसके पछाडि लगभग 10 बजिसकेको थियो र 10 बजिसके पछाडि हामी भ्यू टावरको गेटतिर गयौँ, त्यहाँ आफ्नो नाम लेखायौँ र हामी भित्र छिर्यौँ। र भित्र छिरिसके पछाडि हामीले हेर्दाखेरि चाहिँ यो जति बाहिरबाट भव्य देखिन्थ्यो भित्रबाट त्यति नै अव्यवस्थित मैले देखिरहेको छु यहाँनिर, किनभने यो नचलिसके पछाडि, यसको व्यवस्थापन नभइसके पछाडि यो हुने अवस्था यस्तो नै हो। अहिले तपाईँले यहाँको फोहोरहरू एकदमै पानीहरू फोहोर भएको छ, यहाँ फोहोरहरू फालिएको छ, टाइल्सहरूमा घाँस लाग्न सुरु भइसकेको छ। यो 5-6 महिना अगाडि उद्घाटन भएको, देशको प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको र यो देशको सबैभन्दा भव्य संरचनामध्ये एउटा हो। अब हेर्नुहोस् त्यसको अवस्था के छ यहाँनिर। कस्तो लाग्यो तपाईँलाई भ्यू टावर?
अब यहाँ पस्नु दिँदैन अरे। हजुर, मलाई त राम्रै लाग्यो।
कस्तो लाग्यो भ्यू? राम्रो लाग्यो?
माथि पस्नु दिँदैन अरे, वरिपरि घुम्नु दिँदैन भन्छ। अनि
तपाईँलाई यहाँ आएर के गर्न मन थियो? माथि चढेर हेर्न मन थियो?
माथि चढेर हेर्नु मन थियो मेरो नातिलाई, अनि दिँदैन अरे, यसो यसो गर्यो, अनि यसो वरिपरि घुमेर।
कस्तो देखिरहनु भएको छ यहाँ हेर्दा ओर्दा?
खोइ मलाई त राम्रै लाग्यो।
राम्रो लाग्यो?
मेरो नाति चाहिँ काठमाडौँबाट आउनु भएको,
ए भाइ काठमाडौँबाट हो भाइ? ए कस्तो लाग्यो यो हेर्दाखेरि?
अनि हेराउनु ल्याएको।
छिर्न दिँदैन अब सेक्युरिटी गार्ड पनि त्यही बस्नुहुन्छ, छिर्न दिँदैन अरे।
यसो गर्यो अनि डोली लगाइदिएको छ।
अब डोरीभन्दा थोरै पछाडि आउनुपर्छ अरे, भित्र जानु मिल्दैन अरे।
ए यो डोरीभन्दा पछाडि होइन? ए ए
अनि यसो यसो गरेपछि त डोरी लगाएको जति उता उता मात्रै रे, यसो यसो भन्नु।
त्यो शिलान्यासको फोटो खिच्दा हुन्छ?
माथि जानु।
भिडियो खिच्दा हुन्छ? शिलान्यासको खिच्दा हुन्छ? एकपल्ट त्यहाँ हेरौँ शिलान्यासमा। ल म त्यहाँसम्म मात्रै गएँ ल।
यो शिलान्यासको शिलालेख हो। यसको अनुसार 2073 सालको जेठ 28 गते प्रधानमन्त्री केपी शर्मा ओलीले यसको शिलान्यास गर्नुभएको थियो। त्यो भनेको यो त्यो दिनदेखि बनाउन सुरु गरिएको, यसको पहिलो इँटा त्यो दिन राखिएको। र यतापट्टि तपाईँले हेर्नुभयो भने यतापट्टि यसको उद्घाटनको समुद्घाटनको चाहिँ शिलालेख राखेको छ, जसअनुसार 2081 सालमा गएर यसको उद्घाटन भएको हो। र यो भइसकेको पनि तपाईँले झन्डै 6 महिना भइसकेको छ यो उद्घाटन गरेको नै, र बनेको त 1 वर्षभन्दा बढी भइसकेको छ, तर अहिलेसम्म पनि यो खाली छ। तपाईँले यतापट्टि हेर्नुभयो भने यो पुरै बन्द छ अहिले। लु हेर्नुहोस्, अचम्मको एउटा कुरा मैले यो त्यहाँ हुँदाखेरि याद गरेको थिइनँ। तपाईँले यहाँनिर हेर्नुभयो भने सो तपाईँको यहाँनिर तपाईँले यो भ्यू टावर चाहिँ तपाईँलाई यो भ्यू टावर भनेर लेखिएको छ। यो शिलान्यास गर्दाखेरि यो भ्यू टावर भनेर भनिएको छ। तपाईँले यहाँनिर हेर्नुहोस्। र जब फेरि यो जतिखेर उद्घाटन गर्ने क्रममा हुन्छ, उद्घाटन गर्ने क्रममा फेरि यो अचानक दमक व्यापारिक कम्प्लेक्स भनेर भनियो। सो शिलान्यास गर्दाखेरि यो भ्यू टावर थियो अनि उद्घाटन गर्ने क्रममा यो चाहिँ तपाईँलाई गएर बनिदियो दमक व्यापारिक कम्प्लेक्स। यो किन भयो भन्दाखेरि जतिखेर उद्घाटन भ्यू टावर भनेर उद्घाटन भएको थियो र भ्यू टावरको रूपमा यसको उद्घाटन गरिएको थियो, त्यतिखेर यसको एकदमै धेरै विरोध हुन थाल्यो। किन चाहियो यस्तो ठाउँमा फेरि भ्यू टावर, यो के हेर्नको लागि बनाइएको भ्यू टावर भन्ने खालको कुराहरू भइसके पछाडि अनि यो उद्घाटन गर्ने बेलासम्म पुग्दाखेरिसम्म यसलाई चाहिँ परिवर्तन गरेर दमक व्यापारिक कम्प्लेक्सको रूप दिइसकेको थियो। र अब भिडियोमा अगाडि बढौँ के हुन्छ भनेर। र यहाँनिर यति ठुलो टावर छ होइन, एकदम विशाल भव्य टावर देखिएको छ। तर यो यस्तो लाग्छ कि खेतको बिचमा ल्याएर यो टावरलाई ल्याइदिए जस्तो लाग्छ। तपाईँले वरिपरि हेर्नुभयो भने वरिपरि खेतहरू छन्, त्यो खेतहरू पनि अब प्लटिङ हुन सुरु भइसकेको छ। यतापट्टि तपाईँले यतापट्टि हेर्नुभयो भने यतापट्टि पनि प्लटिङ हुन सुरु भइसकेको छ। यहाँनिर तपाईँले देखिरहनु भएको छ यो साना साना पसलहरू, जुन पसल चाहिँ यहाँ सेल्फी खिच्न आउने, यहाँ टिकटक बनाउन आउने मान्छेहरू, यो भ्यू टावरसँग फोटो खिच्न आउने मान्छेहरूसँगको लागि चाहिँ भनेर यहाँ साना साना पसलहरू यहीँको स्थानीयहरूले सुरु गर्नुभएको छ। हामीले केही व्यक्तिसँग त कुरा पनि गरेका थियौँ। यहाँ भएको यो व्यापारिक कम्प्लेक्समा भएको व्यापारको नाममा व्यापार भनेको यति मात्रै हो, योभन्दा परतिर कुनै पनि व्यापार भएको छैन। र होस् पनि किन, किनभने यो ठाउँमा अहिलेकै अवस्थामा हेर्ने हो भने दमकको पपुलेसन 1 लाख हाराहारी छ। अनि यो दमक पहिले नै पनि त्यत्रो ठुलो कर्पोरेट सेक्टर वा इन्डस्ट्रियल सेक्टर होइन, यहाँ भन्दा बढी विकसित भइरहेको बिर्तामोड वा इटरी छ। व्यापारिक समूहहरूले आफ्नो कर्पोरेट अफिस, रिजनल अफिस छान्नु पर्यो भने त्यो ठाउँलाई छान्लान्।
टावरभन्दा यहाँ चाहिँ एउटा हस्पिटल होइन, 150 शैय्याको या 100 शैय्याको एउटा हस्पिटल बनिएको भए हामी कमलवासी या दमकवासीहरूले होइन, यता मोरङ यता यो हाम्रो नजिकका सबै आएर यहाँ दबाई गर्नु पाइन्थ्यो। अहिले हामी यहाँबाट विराटनगर जाने होइन, नोबेल जाने, गोपा जाने अवस्था छ। यस्तो यस्तो हुनाले यो चाहिँ एउटा हस्पिटल भइदिएको भए अझै पनि यसमा एउटा हस्पिटलहरू आएर पसिदियो भने हामीलाई चाहिँ धेरै फाइदा हुन्छ भन्ने मेरो धारणा हो।
है। यो हस्पिटलको लागि संरचना त्यो अनुसारको छ त, संरचना बनाएको
नभए पनि यसमा चाहिँ केही तल्लो भवन या माथिल्लो भवन कतै यस्तो बनाउन सकियो भने अझै पनि होइन 25-30 शैय्याको भए पनि हामीलाई चाहिँ सुविधै हुने थियो।
हो।
राम्रो राम्रो डक्टरहरू ल्याएर जस्तै हाम्रो सुनिल शर्माले कति गर्नुभएको छ होइन, त्यस्तै यहाँ पनि गरिदियो भने हाम्रो लागि
ए यहाँ छैन, यहाँ त हो, यहाँ छैन अस्पताल, राम्रो अस्पताल आम्दाहरूमा
राम्रो। हस्पिटल भनेको हाम्रो त आम्दा यो खरखरेहरू यिनीहरू छ, त्यो ठिकै छ, तर पनि त्यस्तो डक्टरहरू चाहिँ हामी जचाउन गयो भने छिनछिनमा डक्टरहरू बिहान जचायो भने एउटा डक्टर हुन्छ, अनि फेरि त्यो रिपोर्ट लिएर देखाउनु गयो भने अर्को डक्टर हुन्छ क्या।
किन
खै त्यहाँको सिस्टमै त्यस्तो चाहिँ के हो?
भनेपछि तपाईँहरूको ठाउँमा यो टावर बन्यो, यसले गर्दाखेरि चाहिँ
यसको लागि हामी केही खुसी छैनौँ। यसको लागि हामी खुसी हुन्छौँ। हाम्रो यहाँ केही भइदिएको भए यहाँ अझ कति वर्ष भइसक्यो, यत्रो हामी कति पैसा लाग्यो, यो त जाम भइरहेछ नि त।
हो
कि यो ल्याउने बित्तिकै यसलाई सुचारू गरिदिएको भए, यो भाडामा लगाएको भए हामीलाई त आम्दानी हुन्थ्यो होला, सरकारलाई त आम्दानी हुन्थ्यो होला।
हो
हामी पनि आएर यहाँ यसो घुम्न पाइन्थ्यो, दुई चार पैसा हाम्रो पनि खर्च हुन्थ्यो होला होइन।
हो।
त्यो हाम्रो केही छैन क्या।
यहाँ त घाँस उम्रिरहेछ,
घाँस उम्रिरहेको छ, यस्तै आयो घुम्यो यस्तो गयो, केही छैन, त्यस्तै छ है।
बाहिर त के के न बन्यो भन्ने छ नि त है।
बाहिर त अब सबै हाम्रो केपी शर्माज्यूले प्रधानमन्त्रीले भन्नुहुन्छ यो चाहिँ अब सपिङ कम्प्लेक्स हो भन्ने अहिलेसम्म अब भूत बङ्गला भएको छ। सपिङ कम्प्लेक्स कहिले बनिने हो त्यो हेर्न बाँकी नै छ हामीले।
है। र त्यहाँ हामीले देखेको अर्को दुःख लाग्दो दृश्य भनेको त्यो टावरको टुप्पोमा राखेको जुन राष्ट्रिय झन्डा थियो त्यो पनि च्यातिसकेको अवस्थामा छ। पहिलेभन्दा चाहिँ मान्छे कम भएको छ भन्दै थियो अरूले।
कम नै छ, त्यति मान्छे छैन।
सुरु सुरुमा खुब आयो,
सुरु सुरुमा त कतिको थियो नि।
त्यतिखेर व्यापार सुरु गर्नुभएको थिएन।
अस्ति केपी ओली 1 गतेको दिन चाहिँ तन्नै भयो। केपी ओली आयो उहाँ दमकमा, त्यतिखेर यता गेट बन्द भयो, उता अगाडि त तन्नै चल्यो, यता त हामी त हेरेको हेरै।
ए यता बन्द किन?
यता बन्द भयो है।
यता बन्द भयो, उता चल्यो, यता त चलेन।
ए
हामी यहाँ बन्द हुन्छ भन्ने थाहा भएन, दोकान खोल्यौँ, भरे बन्द भयो।
धेरै मान्छे चाहिँ गाली गरेर जान्छन् कि यहाँबाट,
कति गाली गरेर जान्छ,
के के भन्छ?
के के भन्छ नि अब यो केपी ओलीको टाउको मात्रै के हेर्नु भन्छ, घरिको के भन्छ। अनि नभन्नु न हौ, हामी यसो व्यापार गर्नुपर्छ, हामीलाई कुनामा के बनाएको यस्तो भन्छ। जे भए पनि यसो व्यापार गर्नुलाई हुन्छ नि त।
हो हो,
अनि यसो अलिअलि पैसाहरू हुन्छ,
तपाईँहरूको व्यापार चाहिँ भइरहेछ अलिअलि भए पनि, यसको व्यापार त भएको छैन।
अलिअलि भए पनि भइराखेको छ। यसको व्यापार खै केही छैन, भित्र केही छैन यसको।
तपाईँको यही हो, कता बस्नुहुन्छ तपाईँ चाहिँ?
मेरो यही भित्रदेखि पारी छ।
पारिपट्टि सुकुम्बासी बस्तीमा कि अझै पारिपट्टि?
हजुर, होइन, सुकुम्बासी त यता हो, हाम्रो उता पारी।
पारिपट्टि हो। ए ए, तपाईँहरू स्थानीयलाई त राम्रै भयो होइन?
यसो अलिअलि व्यापार हुन्छ कि भनेर
यहाँ स्थानीयले कामहरू गरिरहेको छ कि छैनन् बनाउने ओर्ने बेलामा? त्यसरी
छ नि, बनाउँदैछ।
काम गर्ने थिए यहाँ स्थानीयले पनि काम गरे
तर हाम्रो यस्तो हाम्रो गाउँकोलाई त यो यताकोलाई कसैले काम गर्ने दिएन नि पहिला है, काम गर्ने दिएन।
किन? ए बनाउने ओर्नेमा मजदुर पनि पाएन,
बनाउने जस्तै बाहिरकोलाई मात्रै है, यता यो वरिपरिकोलाई त कसैले काम दिएन।
त्यो किन अरे? ए भनेपछि तपाईँहरूको छेउमा बनिरहेको थियो तर तपाईँले काम।
तर हामीलाई कसैले काम दिएन।
कुनै पनि कुरा बन्नुभन्दा अगाडि त्यो बने पछाडि चल्छ कि चल्दैन, त्यसले त्यसमा लगाएको लागत, त्यसमा लगाएको पैसा उठाउँछ कि उठाउँदैन भनेर फिजिबिलिटी स्टडी गर्ने चलन हुन्छ। हामीले केपी ओली र टावरसँग रिलेटेड भिडियो नै बनाउँदाखेरि हामीले त्यहाँ भनेको थियौँ कि गाउँमा वा कुनै एउटा टोलमा एउटा सानो सटर लिएर केही हजार रुपियाँको लगानीमा जब कसैले सलुन खोल्न खोज्छ त्यतिखेर पनि उसले त्यहाँ चाहिँ आफ्नो पर्याप्त ग्राहक आउँछन् कि आउँदैनन् भनेर त्यो कुरा ध्यान दिन्छन्, आफ्नो पैसा उठ्छ कि उठ्दैन भनेर ध्यान दिएको हुन्छ। तर यहाँ यति ठुलो अर्बौँ रुपियाँको लगानीमा गरिएको छ, यसको फिजिबिलिटी स्टडी भएन। यसको अर्को भनेको तपाईँलाई चाहिँ EIA भएको छैन, इन्भाइरोमेन्टल एसेसमेन्ट भएको छैन, इम्प्याक्ट एसेसमेन्ट भएको छैन। र त्यस पछाडि अर्को भनेको तपाईँले जुन घर देखिरहनु भएको छ यो घरको नगरपालिकामा नक्सा पनि पास भएको छैन। यो अचम्म होइन, प्रक्रिया मिचेर प्रक्रिया पुरा नगरिकन यत्रो संरचना बनेको छ र यो संरचना मलाई लाग्छ अब यतिकै नै रहन्छ यही तरिकाले हो भने।
दीर्घकालीन लाभको विषय हो र त्यो एक ढङ्गले भूकम्प प्रतिरोधी र अत्यन्तै दह्रो बलियो गरी बनाइएको छ र त्यो सयौँ वर्षसम्म त्यसले प्रतिफल दिइरहनेछ।
अब अन्तिममा म यो भिडियो बनाउनको लागि साथ दिएकोमा भाइनेट इन्टरनेटलाई धन्यवाद दिन चाहन्छु। भाइनेट जस्ता स्पोन्सरहरू अनि त्यसै गरी तपाईँहरू भ्युवर्सहरू र हामीलाई सहयोग गर्ने सहयोगीहरूको कारणले गर्दाखेरि नै हामी यो नयाँ खालको फर्मेटहरू बारम्बार ट्राई गर्न सकिरहेका हुन्छौँ। अनि अझै प्रोजेक्ट कुरा परिवारमा जोडिनु भएको छैन भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर र छेउमा रहेको बेल आइकनलाई थिचेर पनि यो परिवारमा जोडिन सक्नुहुन्छ। अनि सस्तो मूल्यमा गजबको स्पिड पाइने भाइनेट साम्बा स्पिड इन्टरनेट प्याकको लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यो पनि हेर्नुहोला। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।